गफ गर्दै अघि बढिरहेका थियौँ। गाउँ जाने बाटो ठाउँ ठाउँमा खाल्डाखुल्ली भएकाले उसको कुनै कुनै कुराहरू राम्रोसँग नसुने पनि सहमति जनाउँदै थिएँ। यत्तिकैमा उसले पछाडिबाट सोध्छे, हामी दुवैजना एकअर्कालाई यति धेरै माया गर्छौँ, पछि गएर मेरो अर्कै मान्छेसँग बिहे भयो भने के गर्नुहुन्छ? मैले बाइकको स्पिड कम गर्दै भने, के कुरा गरेको डल्ली, तिमीलाई अझै पनि अर्कैसँग बिहे हुन्छ जस्तो लाग्छ र? उसले सानो स्वरमा भनी, अब भाग्यमा नै अर्कैसँग हुन लेख्या रहेछ भने त भएरै छाड्छ क्यारे। उसको यस्तो कुराले मुटु चिसो भयो। बाइक रोके अनि भने, तिमीलाई त अझै पनि विश्वास रहेनछ त। मैले त तिमीलाई विश्वास मात्रै होइन, तिमीमाथि भरोसा नै राखेको छु। यदि तिमीले भनेको जस्तै भयो भने विश्वास मात्रै गरेको थिएँ भने त म टुट्थेँ, भरोसा नै गरेको छु, म त सकिन्छु त यार।
मायाको व्यापार गरिस् तैँले, व्यर्थैमा विश्वास गरे मैले, तेरो त रहेछ ढुङ्गाको मन देखाइ छाडिस्।
उसको मोबाइल मागे। उसले मोबाइल दिई, पासवर्ड राखेकी रहेछ। मैले पासवर्ड के हो भनेर सोधेँ। उसले तपाईँकै नाम छ भने। मैले मेरो नाम टाइप गरेँ, लक खुल्यो। ऊ गफ गर्दै थिए। मैले सरसर उसको फोन हेर्न थालेँ। उसको फेसबुक पासवर्ड मलाई पहिले दिइसकेकी थिए। फेसबुक एप ओपन गर्न जरुरी ठानिन। मोबाइलको एप्लिकेसनहरू स्क्रोल गर्दै जाँदा मेसेन्जरमा टच भयो। मैले नहेरी काट्न लाग्दै थिएँ, तर त्यहाँ एकजनाको मात्रै मेसेज रहेछ। म झसङ्ग भएँ। गफ गर्दै थिएँ। म अँ हो ए यस्तै जवाब दिँदै उसको फोन हेर्दै थिएँ। त्यो आइडीमा एकजना मात्रै साथी थियो अनि मेसेज पनि उसको मात्रै। मेसेजको अन्त्यमा लेखिएको थियो, आफ्नो केयर गर है कान्छी।
तेरै हातले घाँटी थिचेर सासै रोकिदे, माया गरेको सजाय मृत्यु तोकिदे। अब
झसङ्ग भएँ। 3 महिना अघि त्यही नामको एउटा केटाले उसको फेसबुकमा अनावश्यक मेसेज गरेको थियो। पेसाले इन्जिनियर रहेछ। एउटा प्रोजेक्टको लागि उसको गाउँ आएको रहेछ। एक दुई दिनसम्म उसले जिस्काउने टाइपले अनावश्यक मेसेज गरिरहेपछि मैले उसको अकाउन्टबाट ब्लक गरिदिएको थिएँ। त्यसपछि मैले उसलाई फोन गरेँ। फोनमा मैले आफ्नो परिचय लुकाइनँ। म उसको बोयफ्रेन्ड बोलेको। तपाईँलाई त मैले उसको अकाउन्टबाट ब्लक गरेको थिएँ, तर आजकल त फोन नै गर्नुहुने रहेछ। उताबाट जवाफ आयो, उसले तपाईँलाई माया गर्छ त? मसँग त तपाईँलाई छोड्छु भनेर कसम खाएको छ त। म निशब्द भएँ, फोन राखिदिएँ। तपाईँलाई कसै सामु झुक्न दिन्न भनेको उसले अरू कसैको अघि झुकाएको महसुस भयो। म बिना बाँच्न सक्दिनँ भन्ने ऊ आज अरू कसैसँग मलाई छोड्छु भनेर कसम खाँदै हिँड्न सक्ने भइसकेछ।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया।
म छाँगाबाट खसे जस्तै भएँ। केही सोच्नै सकिनँ। मोबाइल एकापट्टि राखेर टोलाइरहेको थिएँ। मोबाइलमा मेसेज आयो, खोलेर हेरेँ। त्यही केटाको मेसेज रहेछ, जसमा लेखिएको थियो, म उसँग नजिक भएको 3 महिना भयो। तपाईँ उसलाई पाइन भने मर्छु भन्नुहुन्छ अरे। तपाईँसँग ऊ रिलेसनमा बस्न चाहँदैन। तपाईँलाई छोड्छु भनेर कसम खाएपछि नै म उसँग नजिक भएको हो। यो बीचमा हामी कति घुम्यौँ, कयौँ रात सँगै बितायौँ, कुनै हिसाब नै छैन। सायद तपाईँलाई पनि थाहा छ, ऊ केही दिन अघि आफन्तको घरमा छु भनेर एक हप्ता हराएकी थिए। त्यो बेला मसँग काठमाडौँ गएर बसेकी थिए। यति पढेपछि अरू मेसेज पढ्ने हिम्मत ममा रहेन। एक्कासी धड्कन बढेको महसुस भयो। चिटचिट पसिना आइरहेको थियो। आफैले गल्ती गरेको जस्तो ज्यान थरथर कापिरहेको थियो। अनायासै आँखाबाट आँसु बग्न थालिसकेछ। मैले उसलाई मनदेखि माया गरेको थिएँ। आफ्नै सोचेर उसको हरेक आवश्यकता पूरा गरेको थिएँ। उसले यसरी मलाई इग्नोर गरेर अरूसँग हिँड्छ भनेर कल्पना पनि गरेको थिइनँ। उसलाई मनले हजारौं प्रश्न गरिरहेको थियो। एक फेर यति मात्रै सोध्नु थियो कि तिमीलाई मेरो मायामा के कमी थियो र? यसरी अन्तिममा आएर वर्षौंदेखिको प्रेम लत्याएर हिँड्यौ। तर ऊ मेरो सामु थिएन। झम्टेर रुन मन थियो। पछि शान्त भएपछि उसको बाँकी मेसेज हेरेँ। ऊ विवाहित पुरुष रहेछ। घरमा श्रीमती र 2 वर्षकी छोरी पनि रहेछन्। उसले लेखेको थियो, म त एउटा विवाहित मान्छे हो। 3 महिनादेखि घर परिवारको वास्ता नगरी उसको हरेक आवश्यकताहरू पूरा गर्दै आएँ। म उसँग धेरै नजिक भइसकेको छु। तपाईँ त अविवाहित मान्छे हो यार। त्यस्तो केटीसँग विवाह गरेर तपाईँ जिन्दगी बिताउन सक्नुहुन्छ र? मलाई उसँग चित्त मात्रै दुखेको थिएन, गुनासोहरू मात्रै थिएनन्, अनि रिस मात्रै उठेको पनि थिएन। उसको व्यवहारहरू देखेर मनले घृणा पनि गरिरहेको थियो अनि रिस आफैसँग पनि उठ्यो। मैले आफूलाई भन्दा बढी माया उसलाई गर्न हुँदैन थियो। हरेक कुराको एउटा सीमा हुन्छ। मैले हद नै पार गरेर सबै बिर्सेर उसलाई विश्वास गरेको थिएँ।